राष्ट्रवादी वृहत समूहको यो कार्यक्रममा मलाई निमन्त्रणा गर्ने आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र म अलि ढिला आएको हुनाले आज यहाँ सभापति को हुनुहुन्छ थाहा भएन, क्षमा गर्नुहोला। र विजय खड्कीजी, ए विजय खड्की भाइ हुनुहुँदो रहेछ। र त्यसपछि गएर मञ्चमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू यहाँ चाहिँ देवराज अधिकारीजी अनि हाम्रो किशोरी महतोजी, हाम्रो भाइ डाक्टर साहब र यी तमाम साथीहरू जो मञ्चमा हुनुहुन्छ, तपाईँहरू जो देशभक्त साथीहरू हुनुहुन्छ, तपाईँहरू लगायत तल फ्लोरमा हुनुभएका कतिपय महत्त्वपूर्ण नेताहरू पनि मैले देखेँ। र पत्रकार भाइहरूले आज जुन प्रकारले यो कार्यक्रमलाई साथ दिनुभएको छ त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदै र यो जुन कार्यक्रम आज चाहिँ यो राष्ट्रवादी वृहत समूह भनेर जुन कार्यक्रम सुरु गरिएको छ, यो यस्तो कार्यक्रमले देश अहिले जुन अराजक अवस्थामा छ, देश अहिले अन्धकारमा रुमलिरहेको छ, देश अहिले भ्रष्टाचार व्यथिति र अनेक प्रकारका विकृतिहरू र अन्तर्राष्ट्रिय हस्तक्षेपबाट पीडित छ। देख्नुभयो तपाईँहरूले, अहिले हाम्रो मित्र राष्ट्र चीनले पनि हामीलाई धोका दिएको छ। र तपाईँहरूले देख्नुभयो कि लिपुलेख लिम्पियाधुरा र कालापानी नेपालको भनेर नेपालका सबै राष्ट्रिय दलहरू नेपालको संसदले बिना कुनै प्रतिरोध पारित गरेको थियो त्यो हाम्रो भूभाग। तर त्यो भूभागमा भारतले बाटो बनाउने र त्यो बाटोमा चीनले व्यापार गर्न सहमति गर्ने भएपछि हामीलाई हाम्रा दुईटै मित्र राष्ट्रहरूले धोका दिएको अवस्था छ। र त्योभन्दा पनि बढी धोका हामीलाई चाहिँ अहिले वर्तमान केपी ओलीको सरकार, नेपाली काङ्ग्रेसको केपी ओलीको जुन एमालेको संयुक्त सरकार छ त्यसले हामीलाई धोका दिएको छ। र किन धोका दिएको छ भन्दाखेरि त्यो जुन प्रकारको नेपाली भूमिमाथि नेपालको अनुमति बिना जुन प्रकारको व्यापार गर्ने जुन चीन र भारतको सहमति हो, त्यो अत्यन्त दुर्भाग्यपूर्ण, त्यो अत्यन्तै नेपालमाथि नेपाललाई हेपिएको र नेपालको सार्वभौम सत्तालाई चाहिँ हस्तक्षेप गरिएको, नेपालको सार्वभौम सत्तामाथि बलात्कार गरिएको घटना हो त्यो। त्यस्तो घटनाको विरुद्ध आज देशमा कोही नबोल्ने भएपछि राष्ट्रवादी यो वृहत समूहका साथीहरूले यस्ता कुराहरूलाई गम्भीरतापूर्वक लिएर देश र जनतालाई जगाउने काम गर्नुहुनेछ भन्ने मलाई लागेको छ। आज तपाईँहरूले कुनै पनि बेला सामाजिक सञ्जालहरू खोलेर हेर्नुभयो भने जताततै खालि लुट भ्रष्टाचार, कसरी चाहिँ तपाईँको यो जस्तो वाइट बडीमा हेर्नुहोस् त, अमेरिकाले सजाय गर्यो, यहाँ चाहिँ केपी ओलीले र सुगत रत्न कंसाकारले तपाईँको देशलाई लुट्ने, अरबौँ अरबौँ खरबौँ रुपियाँ लुट्ने र नेपाललाई ऋणमा झाक्ने, तर त्यो चाहिँ सजाय कसले दिने? अमेरिकाले। आज 55 मिलियन डलर चाहिँ यो घुस दिएको भनेर अमेरिकामा कारवाही सुरु गरेको छ। यसले गर्दाखेरि नेपालको अन्तर्राष्ट्रिय रूपमा बेइज्जत गराउने काम यो केपी ओली लगायतका कमिसनखोर लुटेराहरूले गरेका छन्। यो राष्ट्रको बेइज्जत गरेका छन्, राष्ट्रको अपमान गरेका छन्। त्यसैले राष्ट्रको यो अपमानको विरुद्ध तपाईँको कोही न कोही अगाडि आउनुपर्छ र हाम्रो विजय खड्की भाइहरू जस्ता युवाहरू अगाडि आउन लाग्नुभएको छ। यसको लागि चाहिँ नि हाम्रो चाहिँ किशोरी महतोजीले पहल गर्नुभएको छ र जसरी आगामी कति गते अरे 13 गते एउटा बृहत पत्रकार सम्मेलन र बुद्धिजीवीहरूको राजनीतिज्ञहरूको सम्मेलन, देशभक्तहरूको सम्मेलन हुँदैछ। त्यो सम्मेलन सफल हुनु भनेको नेपाल राष्ट्रको अस्मिता, नेपालको अस्तित्व, नेपालको सार्वभौम सत्ता बलियो हुनु हो र नेपाली जनताको अधिकारको रक्षा गरिनु हो। र त्यस्तो प्रकारको सम्मेलनमा तपाईँहरूले सहयोग गर्नुहोला, तपाईँहरूले त्यो सम्मेलनलाई आफ्नो सद्भावना राखिदिनु होला र त्यसलाई अगाडि बढाउनु होला। आज पत्रकार भनेर यहाँ 12 भाइ पत्रकार पनि छन् जसले खालि कमिसन खाने, ठेकेदारहरूको गुलामी गर्ने र एम्बेसीहरूमा गएर भत्ता थापेर उहाँहरूको इसारामा काम गर्नुहुन्छ र मेन लाइन मिडिया हामी हौँ भन्नुहुन्छ। मलाई दया लाग्छ, तिनीहरू नाङ्गिसके जनताको बिचमा, त्यस्ता मिडिया हामीलाई चाहिएन। हामीलाई युट्युबका भाइहरूले जसरी आज जिउँदो जाग्दो राष्ट्रको समस्यामा पत्रकारिता गरिराख्नु भएको छ, तपाईँहरू आउनुहोस्। तपस होटेलको 13 गतेको कार्यक्रममा युट्युबका साथीहरूले आएर सामाजिक सञ्जाल मार्फत यदि नेपाली जनताको पीडा, नेपाल राष्ट्रको पीडा, नेपाल राष्ट्रमाथि भइरहेको अत्याचार, नेपाल राष्ट्रमाथि ऋणका कठरीहरू लाद्ने, तपाईँको चाहिँ अहिले 25-26 खरब रुपियाँको ऋण लाद्ने काम यो अहिलेका तथाकथित गुन्डाहरू, आफूलाई भन्ने बेला गणतन्त्रवादी, यी कोही गणतन्त्रवादी होइन। गणतन्त्र संसारमा कहीँ यस्तो हुँदैन। चीन पनि त गणतन्त्र छ, भारत पनि त गणतन्त्र छ, उनीहरूले त आफ्नो राष्ट्रको विकास गरिरहेका छन् नि। तर नेपालका गुन्डाहरूले नेपाल राष्ट्रको खालि बेइज्जत गरिरहेका छन्, नेपाल राष्ट्रको अपमान गरिरहेका छन्, नेपाल राष्ट्रलाई लुटिरहेका छन्, नेपाल राष्ट्रलाई तहस नहस गरिरहेका छन्। यसैले यस्तो प्रकारको अत्याचार, यस्तो प्रकारको बर्मलुट, यस्तो प्रकारको जुन राष्ट्रघाती देशद्रोही कामहरू जुन आज भइरहेको छ, त्यसप्रति जागरुक हुनुपर्ने आवश्यकता छ, त्यसप्रति राष्ट्रलाई जगाउनु पर्ने आवश्यकता छ। र राष्ट्रको आँखा भनेको तपाईँहरू अहिलेको नेपाली प्रेस भनेको, जिउँदो जाग्दो प्रेस भनेको युट्युबमा काम गरिरहेका टेलिभिजनका पत्रकारहरू हुन्। तपाईँहरूले हाम्रा आँखा खोल्नका लागि सहयोग गर्नुपर्छ। तपाईँहरू आउनुपर्छ तपस होटेलमा। र मलाई लाग्छ त्यो कार्यक्रमले वास्तवमा राष्ट्रलाई एउटा देशभक्तिपूर्ण दिशा दिनेछ। राष्ट्रलाई फेरि तपाईँको चाहिँ यो राष्ट्रलाई विघटन गर्न चाहने, राष्ट्रलाई फेलियर गर्न चाहने, राष्ट्रलाई लुटेर सखाप पार्ने, पहिले यिनीहरूले के गरे? सहकारी मार्फत लुटे। हेर्नुहोस् त कसरी लुटेका छन्। सहकारीमा 86 अरब रुपियाँ लुटेका छन् यी अहिलेका गणतन्त्रवादी बनाउँदा गुन्डाहरूले, यी उडुसहरूले, यी मच्छरहरूले हाम्रो रगत चुसेका छन् नेपाली जनताको, गरिब जनताको सडकमा। त्यो चाहिँ तपाईँको चाहिँ धुलो खाएर, हावा खाएर, चिसोमा 2-4 रुपियाँ कमाएर चाहिँ जम्मा बच्चाहरूलाई, आफ्नो परिवारलाई भविष्य होस् भनेर जम्मा गरेका सहकारीका पैसा अरबौँ अरब रुपियाँ लुटेका छन्। आफूलाई वैकल्पिक पार्टी भन्नेहरूले समेत त्यहाँ गएर चाहिँ त्यो फोहोर नालीमा मुख गाडेको देख्दाखेरि घिन लागेर आउँछ। गणतन्त्रमा सांसद हुने, त्यो सिंहदरबार जाने, त्यहाँ माथि चाहिँ अन्तर्राष्ट्रिय सभागृहमा जानेहरू कति अपराधी रहेछन् भन्ने कुरा तपाईँहरूकै अगाडि तपाईँहरूले नै भण्डाफोर गरेर हामीले थाहा पाएका हौँ। र तपाईँहरूले देख्नुभयो कसरी चाहिँ लुटेका रहेछन् राष्ट्रलाई। आज एक ठाउँमा मात्रै छैन, एउटा विषयमा मात्र छैन। तपाईँहरूलाई थाहा छ नेपाल अरब ब्याङ्कको चाहिँ के अरे त्यो चाहिँ सेयरको मूल्य बढाइएको छ। फटाफट सेयर बिक्री गर्ने अनि त्यो ब्याङ्कका अथोरिटी भागिहाल्ने यहाँबाट पैसा लिएर, यहाँबाट सबै चाहिँ नि सिङ्गापुर जाने, दुबई जाने। अहिले सारा काला व्यापारीहरू अहिले सत्तासँग साझेदारी गरेका धेरै जसो लुटेरा व्यापारीहरूले राष्ट्रलाई आर्थिक रूपमा असफल पार्ने षड्यन्त्र गरिरहेका छन्। पहिले सहकारी लुटे, मिटर ब्याज पीडित भनेर जनतालाई मारे र अन्य प्रकारका आर्थिक गतिविधिहरूलाई धराशायी पार्दै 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 अब ब्याङ्क धराशायी पार्ने अवस्था छ। यदि ब्याङ्कहरू पनि धराशायी भयो भने देश आर्थिक रूपमा टाट पल्टिन्छ र नेपाल भन्ने देशको अस्तित्व रहँदैन। त्यसैले गर्दा यो अत्यन्तै नाजुक अवस्थामा हामी आइपुगेका छौँ। यस्तो अवस्थामा प्रेस जागरुक हुनु पर्यो, युवाहरू जागरुक हुनु पर्यो र देशभक्तहरूले संयुक्त आन्दोलन अगाडि बढाउनु पर्यो। यस्तो प्रकारको आन्दोलन बढाउन सकियो भने हामी चाहिँ यो राष्ट्र पनि बच्नेछ, यो देश पनि बच्नेछ, हाम्रो अस्तित्व रहनेछ, हाम्रा भावी पुस्तालाई हामीले आफ्नो राष्ट्रकै लाल पूर्जा दिन सक्नेछौँ। होइन भने यदि सबैले यसरी चाहिँ नि दलाली मात्रै गर्ने, आत्मसमर्पण मात्रै गर्ने, विदेशीहरूका तलुवा चाट्ने कामहरूमा जुन नेताहरू लागेका छन् तिनीहरूकै पछाडि सबै लाग्ने हो भने यो देश बर्बाद हुन्छ, हामी बर्बाद हुन्छौँ, हाम्रो अस्तित्व रहने छैन। हाम्रा पुर्खाले जुन वीरगतिले कमाएका थिए यो मुलुक, यो राष्ट्र बनाएका थिए, त्यो राष्ट्रको अस्तित्व माथि अहिले गम्भीर चुनौतीहरू खडा भएको छ। राष्ट्रको अस्तित्व अहिले धरापमा पर्ने अवस्थामा छ। त्यसैले सबैले जो आयोजक साथीहरू आज आइरहनु भएको छ, यहाँ कुनै कसैले कुनै दूतावासबाट पैसा खाएर कोही आएको छैन।
यहाँ कुनै कसैले कोही धन्ना सेठहरूले पैसा दिएर कोही आएको छैन, सब घरको माना खाएर देशको गाना गाउनेहरूले आज यो कार्यक्रम गराउनु भएको छ। त्यसैले गर्दा यो देशको लागि, जनताको लागि, राष्ट्रको लागि इमान्दार शक्तिहरूले मिलेर गरेको कार्यक्रम हो। यो कार्यक्रमलाई सफल पार्नु, साथ दिनु, यसलाई अगाडि बढाउनु तपाईँ हामी सबैको कर्तव्य हो। जय गोरख।